स्वागत छ। आज हामी एउटा युट्युब भिडियोको सामग्रीमा अलि गहिरिएर हेर्दैछौँ। यो खास गरी जापानी भाषा सिक्दै गरेकाहरूका लागि निकै उपयोगी हुन सक्छ जस्तो लाग्यो।
हो, दैनिक कुराकानीमा प्रश्न कसरी सोध्ने अनि अलि जापानी पाराले जवाब कसरी दिने भन्ने बारेमा छ यो।
हो नि। अनि यो सामग्री हेर्दा कस्तो लाग्यो भने यसको उद्देश्य खालि वाक्य रटाउने मात्रै चाहिँ होइन रहेछ, बरु कुन अवस्थामा कसरी सोध्ने अनि जवाफ दिँदा के के तरिका हुन सक्छन् त्यो बुझाउन खोजेको जस्तो।
एकदम। यसले भाषालाई अलि जीवन्त बनाउन खोजेको देखिन्छ।
हो। ल, यसलाई अझै केलाएर हेरौँ न त है।
निश्चय पनि। अनि यसमा चाखलाग्दो कुरा के छ भने नि, यसले त्यो औपचारिक हो वा होइन मात्रै भन्दा पर गएर विभिन्न स्थितिमा कसरी अलि अनौपचारिक तर अर्थपूर्ण जवाफ दिने भन्ने देखाउँछ।
जस्तो कि?
जस्तो सिधै होइन नभनिकन कारण दिने वा अलि घुमाउरो पाराले भन्ने चलन हुन्छ नि, स्रोतमा यस्ता उदाहरणहरू प्रष्टै छन्।
ए हो र, जस्तो मौसमकै बारेमा सोध्ने तरिका हेरौँ न। स्रोतमा पानी परिरहेको छलाई आमेगा फुत्तेरुनो भनेर सोधिएको छ। यो अन्तिमको नोले अलि फरक पार्छ कि?
हो, त्यो नोले प्रश्नलाई अलि अनौपचारिक, साथीभाइ बीचको कुराकानी जस्तो बनाउँछ। औपचारिकमा त अर्कै तरिकाले सोधिन्छ।
ए, अनि यसको जवाफ पनि रोचक रहेछ। पानी रोकिएको छ भने या मौ यामी मास्ता भनिएको छ, मतलब अह रोकिसक्यो।
हो, यामिमासिता रोक्यो।
अनि परिरहेकै अवस्थामा नि के भन्ने?
त्यस्तो बेला चाहिँ हाई मादा देश भन्ने जवाफ दिएको छ। अब हेर्नुहोस् है, मादा देशको शाब्दिक अर्थ त अझै बाँकी छ भन्ने हुन्छ।
हो त।
तर यहाँ प्रश्न पानी परिरहेको बारे छ नि त, त्यसैले यो सन्दर्भमा यसको अर्थ स्वतः अझै परिरहेको छ भन्ने लाग्छ।
ए, मतलब शब्द मात्र जानेर भएन, कुन सन्दर्भमा प्रयोग भइरहेको छ त्यो महत्त्वपूर्ण भयो।
एकदम। एउटै वाक्यांशको अर्थ स्थिति अनुसार फरक पर्न सक्छ। यो जापानी भाषामा प्राय देखिन्छ।
हो, यो त निकै महत्त्वपूर्ण कुरा हो। ल, अब अर्को स्थिति हेरौँ। कसैलाई आराम गरिरहेको देखेर सोध्नु पर्यो। स्रोतमा छ, यहाँ आराम गर्दै हुनुहुन्छ लाई कोकोदे यासुन्देरु नो।
कोकोदे यासुन्देरुनो, फेरि नो आयो अन्त्यमा, अनौपचारिक।
हो, यसको जवाफमा पनि सिधै हो भन्नुको सट्टा कारण दिन सकिने रहेछ नि त, जस्तै शोकुदोवा निगियाका देशकारा।
हो, त्यसको मतलब भयो क्यान्टिनमा भिडभाड भएकाले यहाँ आराम गर्न आएको, कारण बतायो।
यसले जवाफलाई अलि बढी जानकारी दियो।
दियो नि। अनि अर्को जवाफ पनि छ, कारण नभई आफ्नो इच्छा बताउने। हाई चोत्तो नेताई देश।
ए हजुर, यसो सुत्न मन लागेर।
हो, चोत्तो नेताई देश, थोरै सुत्न चाहन्छु। यसरी कारण वा इच्छा बताउँदा संवाद अलि स्वाभाविक सुनिन्छ।
हो, अलि न्यानो पनि, खालि तथ्य मात्रै भएन।
भएन नि। अब अर्को हेरौँ, क्षमताको बारेमा सोध्ने। यो पनि गर्न सक्नुहुन्छ लाई कोरेमो देखिरुनो भनेर सोधिएको छ।
कोरेमो देखिरुनो। यसको जवाफमा यदि प्रयास गर्न तयार छ भने हाई यात्तेमिमास भन्ने रहेछ, मतलब हजुर गरी हेर्छु वा ट्राई गर्छु जस्तो।
हो, यात्ते मिमास, गरी हेर्छु। यो मिमास हेर्छु ले म 100% गर्छु भन्ने ग्यारेन्टी त दिँदैन, तर प्रयास गर्ने इच्छा चाहिँ देखाउँछ। अलिकति विनम्र पनि सुनियो।
ए, त्यो पनि हो, कोसिस गर्छु भने जस्तो।
हो, तर यदि साँच्चै नसक्ने नै हो भने नि स्पष्टसँग इए कोरेवा देखिमासेन भन्न पनि सकिन्छ।
अर्थात् अह यो गर्न सक्दिन, यो चाहिँ सिधै भयो।
हो, यो स्पष्ट छ। यसले के देखायो भने अवस्था हेरेर कहिले विनम्रतापूर्वक प्रयास गर्ने इच्छा देखाउने, कहिले चाहिँ स्पष्टसँग सक्दिन भन्ने चलन रहेछ।
ठिक हो। अब जानकारी वा ज्ञानसँग सम्बन्धित प्रश्नतिर लागौँ है त। कसैले आफूले नसोचेको कुरा जानेको देख्दा यस्तो कुरा पनि थाहा छ भनेर सोध्नु पर्यो। स्रोतमा छ कोन्ना कोतोमो सित्तेरुनो।
कोन्ना कोतोमो सित्तेरुनो। यसको जवाबमा पनि जानकारी कहाँबाट पाइयो भनेर स्रोत खुलाउने चलन देखिएको छ। जस्तै हाई तोमोदाची नि किकिमासिता।
यसको अर्थ के भयो? हजुर, साथीलाई सोधेको थिएँ कि साथीबाट सुनेको थिएँ। किकिमासिताले त दुवै अर्थ लाग्छ होइन र?
हो नि, यही त रमाइलो छ। किकिमासिताले सोधेको पनि हुनसक्छ, सुनेको पनि हुनसक्छ। फेरि त्यही सन्दर्भकै कुरा आयो।
कसरी थाहा पाउने त?
त्यो चाहिँ अब कुराकानीको अघि पछि के कुरा भइरहेथ्यो, बोल्नेको हावभाव, टोन, त्यसले अलिअलि सङ्केत गर्ला।
अर्को जवाफ पनि छ, सिनबुन्दे योमिमासिताकारा।
ए, पत्रिकामा पढेको हुनाले। यो त स्पष्ट भयो।
हो, यसरी स्रोत बताउँदा कुरा अलि पत्यारिलो हुन्छ नि त।
पक्कै पनि। अब यात्रा र समयको कुरा गरौँ। कतै जाँदै गरेको मान्छेलाई कति बजे पुग्नुहुन्छ भनेर सोध्न नान्जिनी चुकुनु भन्ने प्रश्न।
नान्जिनी चुकुनु। यसको एउटा जवाफले अनिश्चिततालाई कसरी व्यक्त गर्ने भन्ने राम्रो उदाहरण दिन्छ। मिचिगा कोन्देरुकारा वाकारानाई।
मतलब बाटो जाम भएकाले थाहा छैन। सिधै थाहा छैन भन्दा कारणसहित।
हो, यहाँ सिधै वाकारीमसेन थाहा छैन भन्नुको सट्टा कारण मिचिगा कोन्देरुकारा बाटो जाम भएकाले दियो। यसले जवाफलाई अलि नरम बनायो जस्तो लाग्छ। मेरो गल्ती होइन, परिस्थितिले गर्दा हो भन्ने जस्तो।
ए, त्यो पनि हुन सक्छ है। प्रत्यक्ष थाहा छैन भन्दा कारण दिनु बढी स्वाभाविक मानिन्छ कि जापानीमा?
खै धेरै अवस्थामा त्यस्तो हुन सक्छ, तर यदि अनुमान गर्न सकिन्छ भने त्यो पनि भन्न मिल्यो। जस्तै ताबुन हाचिजी गोरो देश।
सायद 8 बजेतिर हुन्छ। ताबुन मतलब सायद।
हो, ताबुनले अनिश्चितता जनायो, गोरोले तिर लगभग।
ठिक छ, अब अलि फरक विषयमा जाउँ, विश्वासको कुरा। कसैलाई विश्वास लागेन भनेर सोध्नु पर्यो, सिन्जिरारे नाइ नो। यो त अलि संवेदनशील प्रश्न होला नि।
हो त नि, अलि व्यक्तिगत कुरा भयो। यसको जवाफमा पनि कारण दिन सकिने उदाहरण छ, जस्तै एक्काइमो हानासिता कोतोगा नाइकारा।
एकचोटि पनि कुरा नगरेको हुनाले।
ए, यसले त विश्वास नलाग्नुको एउटा सम्भावित तार्किक कारण दियो। तर यदि कुरा विश्वास नलागेको होइन, अर्कै के हो भने नि?
त्यस्तो बेला के भन्ने?
त्यस्तो अवस्थामा इए सोन्ना कोतो नाइदेश भन्न सकिने रहेछ।
अह, त्यस्तो कुरा होइन।
हो, यसले सोझै प्रतिवाद गरेन, तर नरम तरिकाले तपाईले सोचे जस्तो होइन भनेर संकेत गर्यो।
बुझे। अब निद्राकै कुरा गरौँ न। राति कसैलाई नसुतेको देखियो अनि सोध्नु पर्यो सुत्न सक्नु भएन। स्रोतमा छ निरारे नाइनो।
हो, निरारे नाइनो। यसको जवाफमा पनि कारण दिएको छ, जस्तै हाई आताराशी हेया देशकारा।
हजुर, नयाँ कोठा भएकाले। ए, यो त कति सान्दर्भिक र बुझ्ने कारण भयो।
भयो नि, नयाँ ठाउँमा निद्रा नलाग्न सक्छ। यसले जवाफ दिने व्यक्तिले आफ्नो अवस्था बतायो।
अनि अर्को जवाब छ हाई केही ताई हो मिते मास।
हजुर, मोबाइल हेर्दैछु।
यसले पनि किन नसुतेको भन्ने अप्रत्यक्ष कारण दियो नि त। मोबाइल चलाउँदैछु त्यसैले निदाएको छैन।
हो, यी जवाफहरूले के देखाउँछन् भने जापानी भाषामा सोझो जवाफ भन्दा पनि यस्तो व्याख्यात्मक वा परिस्थितिजन्य जवाफ दिने चलन कति सामान्य रहेछ।
हो त नि। ल, अब अनुमति माग्ने स्थिति हेरौँ। कुनै सामान प्रयोग गर्न मिल्छ कि भनेर सोध्नु पर्दा कोरे चुकाएर नो।
कोरे चुकाएर्नो मतलब यो प्रयोग गर्न सकिन्छ।
यसको जवाफ त सायद अलि सिधा हुन्छ होला, के कसो?
हो, यो चाहिँ तुलनात्मक रूपमा सिधा नै छ। अनुमति दिँदा हाई चुकात्ते कुदासाई।
हजुर, प्रयोग गर्नुहोस्, स्पष्ट निर्देशन।
एकदम। अनि अनुमति नदिँदा इए चुकाएनाई देश।
प्रयोग गर्न मिल्दैन। यो पनि स्पष्ट नै भयो, तर त्यो देशले अलिकति औपचारिक र नरम बनायो कि?
हो, अलिकति विनम्रता थप्छ।
ठिक छ, अब जाने समयबारे सोध्ने अर्को प्रश्नमा जाउँ। कति बजेतिर जानुहुन्छ? लाई नान्जी गोरो नि इकुनो। गोरो फेरि आयो।
हो, गोरो तिर लगभग। यसको एउटा जवाफ छ क्यो वा इखिमासेन।
आज जान्न। यो त सिधा जानकारी भयो।
भयो। अर्को जवाफ अलि फरक छ, कोरे वात्तेकारा।
यो सकिएपछि। यसले ठ्याक्कै समय त तोकेन, तर कहिले जाने भन्ने एउटा कार्यतालिका जस्तो बतायो। कति व्यावहारिक जवाफ।
हो नि, मतलब यो काम सकिएपछि मात्र जान्छु भन्ने भयो। कामलाई प्राथमिकता।
हो। अब भेटघाट सम्बन्धी प्रश्न। आज भेट्न मिल्छ लाई क्यो आएरु नो भनेर सोधिएको छ।
क्यो आएरुनो।
यसको एउटा जवाफ मलाई अलि अनौठो लाग्यो। हाई मो इक्कागेचुने नारी मासिता। हजुर, एक महिना भइसक्यो। यसको तात्पर्य के होला खै?
हो, यो अलि अप्रत्यक्ष जवाफ हो। कसरी भनौँ, सायद यसको मतलब नभेटेको एक महिना भइसक्यो, त्यसैले आज भेट्न मिल्छ वा भेट्नुपर्छ भन्ने आशय होला।
ए, लामो समय भयो त्यसैले मिल्छ भन्ने?
हो, त्यस्तो हुन सक्छ। अथवा भेट्न नमिल्ने कुनै कारण थियो होला जुन एक महिना अघि सकियो, अब चाहिँ मिल्छ भन्ने पनि हुन सक्छ।
खै, पुरा सन्दर्भ नभई यकिन भन्न गाह्रो छ।
हो त नि, भाषाको सुन्दरता र जटिलता यही हो क्यारे।
हो। अर्को जवाब चाहिँ स्पष्ट छ, क्यो जानको ते आशिता देश।
आज होइन भोलि हो। यसले सिधा वैकल्पिक समय दियो, सजिलो।
हो। अब अलिक फरक खालको अन्तर्क्रिया हेरौँ। यो चाहिँ निर्देशन र त्यसमाथिको प्रतिक्रिया जस्तो। जस्तो डाक्टरले वा कसैले बिरामीलाई नरम वस्तुहरू मात्रै खानुस् है भन्दा यावराकाई मोनोदाके ने भनेको छ।
यावाराकाई मोनोदाकेने। यो निर्देशन सुनेपछि सामान्य प्रतिक्रिया त हाई वकारिमासिता नै होला नि, हजुर बुझे।
हो, त्यो त सहमति भयो। तर यदि केही शङ्का छ वा थप जान्न मन लाग्यो भने प्रश्न गर्न सकिने उदाहरण पनि छ। जस्तै काराई मोनो वा दाइजोबु देशका।
ए, पिरो कुरा चाहिँ हुन्छ मिल्छ।
हो, यसले निर्देशनलाई अझ स्पष्ट पार्न खोजेको देखायो। सिधै हुन्छ वा हुँदैन सोधेन, तर पिरो चाहिँ के छ त भनेर सोध्यो।
यसले त्यो सक्रिय श्रवण, एक्टिभ लिसनिङ र स्पष्टता खोज्ने प्रवृत्ति देखाउँछ जस्तो लाग्यो मलाई।
हो नि। अब अर्को जानकारीमूलक वाक्य छ, हिनियोत्ते छिगाउयो।
दिनैपिच्छे फरक हुन्छ है। यो सायद रेस्टुरेन्टको मेनु होला कि वा होटलको कुनै सेवा।
हुँदैन। यो सुनेपछि मान्छेको प्रतिक्रिया कस्तो हुन सक्छ त? एउटा उदाहरण छ, इचुमो ओनाजी जानाई देशका।
सधैँ उस्तै हुँदैन र? यसले अलिकति आश्चर्य वा अविश्वास जस्तो देखायो हैन?
हो, मैले त सधैँ एउटै हुन्छ सोचेको थिएँ भने जस्तो।
अनि अर्को प्रतिक्रिया छ जुन मलाई निकै महत्त्वपूर्ण लाग्यो, खाकुनिन सिनाई तो दामे देशियोने।
यो महत्त्वपूर्ण छ।
यसको भाव कन्फर्म गरेन भने त गडबड हुन्छ नि है, वा पक्का नगरी त भएन नि भन्ने जस्तो आयो। यो वाक्यले केही गहिरो कुरा भन्छ कि?
मलाई त भन्छ जस्तो लाग्छ। यसले सायद जापानी कार्यसंस्कृति वा सामाजिक व्यवहारमा स्पष्टता र पुनर्पुष्टिको कति महत्त्व छ भन्ने देखाउँछ। अनुमान गरेर अघि बढ्नुभन्दा सोधेर वा पक्का गरेर मात्र काम गर्ने प्रवृत्ति।
ए, गल्ती नहोस् भनेर होला?
हो, गल्ती हुने सम्भावना कम गर्न वा कुनै असम्झदारी नहोस् भनेर होला।
हो, यो विचारणीय पक्ष हो है। अब निशुल्क वस्तुबारे सोध्ने प्रश्न हेरौँ। फ्रीमै पाउन सकिन्छ लाई मुरियो दे मोराएरुनो।
मुरियोदे मोराएरु नो। यदि साँच्चै निशुल्क हो र लिन मिल्छ भने जवाफ हुन सक्छ हाई होसी कत्तरा यी देश।
हुन्छ, चाहिएको छ भने लिनुस्। यी देश ठिक छले अलि सहजता देखाए जस्तो।
हो, तर पैसा लाग्ने भए नि?
त्यस्तोमा के भन्ने?
त्यस्तोमा स्पष्ट पार्नु पर्यो, इए ओकानेगा काकारीमास्यो।
पैसा लाग्छ नि। त्यो अन्तिमको योले के जनाउँछ?
त्यो यो मासु प्लस योले अलिकति जोड दिएर पैसा लाग्छ है, थाहा पाइराख्नुहोस् भने जस्तो सूचना दिँदा अलि दृढतापूर्वक भने जस्तो सुनिन्छ।
ए बुझे। ल, अब अन्तमा तत्काल केही गर्न लगाउँदा प्रयोग हुने वाक्यांश। अहिलेको लागि त्यो गर्नुहोस् भन्नुपर्दा तोरियाएजु सोरेदेशो। यो तोरियाएजु भन्ने शब्द कति प्रयोग हुन्छ होला?
तोरियाजु त निकै प्रयोग हुन्छ। यसको अर्थ अहिलेको लागि, तत्कालको लागि, पहिलो चरणमा वा फिलहाल भन्ने जस्तो हुन्छ। यसले यो नै अन्तिम समाधान नहुन सक्छ, तर अहिलेलाई यही गरौँ भन्ने संकेत गर्छ।
ए, अस्थायी समाधान जस्तो?
हो, अस्थायी वा तत्काल गर्नुपर्ने काम। यो निर्देशन सुनेपछि कस्तो प्रतिक्रिया आउन सक्छ त? एउटा छ, इमा सुगु देशका।
अहिले तुरन्तै हो, समयको बारेमा स्पष्ट हुन खोजेको।
हो, समय महत्त्वपूर्ण भयो। अर्को प्रतिक्रियाले कामको कठिनाईबारे संकेत गर्छ। सुरेवा चोत्तो मुजुकासी देशने।
त्यो त अलि गाह्रो छ नि है।
हो, यहाँ चोत्तो अलिकति र अन्तिमको ने है को प्रयोगले असहमति वा कठिनाईलाई एकदम नरम रूपमा प्रस्तुत गरेको छ। सिधै गाह्रो छ, सक्दिन भनेन।
ए, नरम तरिकाले आफ्नो कुरा राख्ने।
हो, समग्रमा हेर्दा यो सामग्रीले के देखाउँछ भने जापानी भाषामा प्रश्नोत्तर गर्दा कति धेरै विकल्प र सूक्ष्मताहरू हुँदा रहेछन्।
हो नि, साधारण हो होइन भन्दा कति फरक। परिस्थिति अनुसार कारण दिने, आफ्नो अवस्था बताउने, अनिश्चितता व्यक्त गर्ने वा थप प्रश्न सोधेर स्पष्ट हुने कति धेरै तरिका रहेछन्।
निश्चय पनि। यसले के स्पष्ट पार्छ भने भाषा सिक्नु भनेको खालि व्याकरण र शब्द घोक्नु मात्रै होइन, बरु त्यो भाषा बोल्ने समाजको सञ्चार शैली कस्तो छ, उनीहरूले के कुरालाई महत्त्व दिन्छन्, जस्तै स्पष्टता, विनम्रता, कहिलेकाहीँ अप्रत्यक्षता, त्यो बुझ्नु पनि रहेछ।
ओहो।
स्रोतमा दिएका यी प्रश्न र त्यसका विभिन्न सम्भावित उत्तरका जोडीहरूले यही कुरा सिक्न मद्दत गर्छन् जस्तो लाग्छ, किनकि तिनले एउटै प्रश्नको जवाफ दिने अनेक पाटाहरू देखाउँछन्।
एकदम। र अन्त्यमा सोच्नको लागि एउटा प्रश्न छोडौँ न त। हामीले अघि चर्चा गरेको त्यो वाक्य खाकुनिन सिनाई तो दामे देशियो ने, कन्फर्म गरी नहुँदैन नि है, त्यो मानसिकताले जापानी समाजमा सञ्चारलाई कति प्रभाव पारेको होला?
गहिरो प्रश्न हो यो।
के यसले सधैँ स्पष्टता मात्रै ल्याउँछ वा कहिलेकाहीँ प्रक्रियालाई अनावश्यक रूपमा लामो वा अलि झन्झटिलो पनि बनाउँछ कि? यसको सकारात्मक र नकारात्मक पक्ष के के हुन सक्छन् होला? यो विचार गर्न लायक प्रश्न हुन सक्छ।